किन देखिँदैनन् यी चारजना कलाकारहरू भुन्टी सिरियलमा? सुनिरा म्याडम, मुकुले, भुन्टीको दाई भटपटे र सुकुमाया। दर्शकबिन नमस्ते। आजको यस भिडियोमा कुरा गर्न गइरहेका छौँ नेपालको चर्चित भुन्टी सिरियलमा केही समय अगाडि हामीले देखेका यी चारजना कलाकारहरूको बारेमा। किन उहाँहरूलाई अहिले हामीले चाहिँ भुन्टीमा देख्न पाइरहेको छैनौँ त? पक्कै यो जिज्ञासा तपाईँहरूको मनमा हुन सक्छ। आज हामी तपाईँहरूको जिज्ञासालाई मेट्न कोसिस गर्नेछौँ। यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आउनुहोस् आजको हाम्रो विषय वस्तुतर्फ लागौँ। नम्बर 1 भुन्टीको दाई यानि कि भटभटे माइला। दर्शकबिन, हामीले भुन्टी सिरियलको सुरुवाती चरणहरूमा भुन्टीको दाईको रूपमा कलाकार बेगम नेपाली यानि कि भटभटे माइला उहाँलाई देखेका थियौँ। तर बिचमा भुन्टीको दाई कथामा परदेश लागेपछि उतै बिग्रिएको कथापछि हामीले फेरि भुन्टीमा उहाँलाई देख्न सकिरहेको छैनौँ। यसको कारण के होला त? दर्शकबिन, यसको कारण भने कलाकार बेगम नेपाली भुन्टीमा उहाँ खेल्दा खेल्दै उहाँले आफ्नै सिरियल गाह्रो छ भन्ने निकाल्नुभयो। त्यसपछि उहाँ एकदमै व्यस्त रहनुभयो। यसैले भुन्टीमा हामीले उहाँलाई हालको समयमा देख्न सकिरहेको छैनौँ। आशा गरौँ अबको केही समयहरूमा भुन्टीको आफ्नै दाई कथामा भटभटे माइला उहाँलाई हामीले देख्न पाउनेछौँ। नम्बर 2 सुनिरा म्याडम यानि कि कलाकार साथै समाजसेविका सुनिरा देवकोटा। दर्शकबिन, हामीले केही समय अघि भुन्टीमा भुन्टीलाई आफ्नै घरमा काम दिने, माया गर्ने सुनिरा म्याडमको रूपमा हामीले उहाँलाई देखेका थियौँ। तर अहिलेको भुन्टी एपिसोडहरूमा उहाँलाई हामीले देख्न सकिरहेका छैनौँ। यसको कारण के हुन सक्ला? दर्शकबिन, भुन्टीको म्याडमको भूमिकामा खेल्नुभएको कलाकार सुनिरा देवकोटा उहाँ एक भनेपछि समाजसेविका पनि हुनुहुन्छ र उहाँहरूको संस्था पनि रहेको छ। उहाँहरूले भनेपछि एकदमै दिनदुखी गरिबहरूलाई एकदमै मद्दत गर्ने, राहतहरू पुर्याउने काम पनि गरिराख्नु भएको छ र उहाँ चाहिँ एकदमै व्यस्त भइरहनुहुन्छ। यसैले हालको समयमा उहाँलाई हामीले चाहिँ भुन्टीको म्याडम सुनिरा देवकोटा उहाँलाई हामीले भुन्टी सिरियलमा देख्न पाइरहेको छैनौँ। आशा गरौँ अबको केही समयहरूमा हामीले चाहिँ भुन्टीलाई माया गर्ने उहाँको म्याडमलाई हामीले देख्न सक्नेछौँ। नम्बर 3 मुकुली यानि कि कलाकार रिता शिवकोटी। दर्शकबिन, भुन्टी सिरियलको सुरुवाती चरणबाटकै भुन्टी सिरियलको एक कलाकार हुनुहुन्छ रिता शिवकोटी, जसलाई हामीले मुकुली भनेर सिरियलमा देख्न सक्थ्यौँ। तर निकै समय भइसक्यो हामीले कलाकार रिता शिवकोटी यानि कि मुकुली उहाँलाई हामीले चाहिँ देख्न पाइरहेका छैनौँ। यसको कारण के होला त? दर्शकबिन, यो कुरा तपाईँहरूलाई पनि थाहा नै होला। उहाँको घाँटीमा समस्या थियो र नेपालकै वरिष्ठ डाक्टर तोरण केसी उहाँले भने चाहिँ केही समय नबोल्दा ठिक हुन्छ भनेर उहाँलाई चाहिँ भन्नुभएको थियो र उहाँ एक समाजसेविका पनि हुनुहुन्छ र उहाँको एक भने चाहिँ बाल आश्रम पनि रहेको छ। उहाँको घाँटीमा समस्या भएको कारणले गर्दाखेरि त्यसै गरी उहाँको व्यस्तताले पनि उहाँ चाहिँ हाल समयमा चाहिँ भुन्टीको एपिसोडहरूमा उहाँलाई हामीले चाहिँ देख्न पाइरहेको छैनौँ। आशा गरौँ केही समयपछि उहाँलाई हामीले फेरि पनि पूर्ण फेरि पनि हामीले चाहिँ भुन्टीमा देख्न पाउनेछौँ। नम्बर 4 सुकुमाया। दर्शकबिन, नेपालको चर्चित सिरियलमा भुन्टीमा चाहिँ केही समय अघिबाट हामीले सुकुमाया पात्रलाई देख्न सकिरहेका छैनौँ। तर सोही व्यक्ति कलाकार आशा खड्का, जो सोही सिरियलको निर्देशिका पनि हुनुहुन्छ, उहाँलाई भने हामीले चाहिँ देखिरहेका छौँ। यसको कारण के हुन सक्ला त? दर्शकबिन, कलाकार आशा खड्का उहाँले दर्शकहरूको मनोरञ्जनका लागि कुनै पनि कसुर छोड्नुहुन्न, सकेसम्म बढी मेहनत गर्नुहुन्छ। तर जब उहाँ प्रेग्नेन्ट हुनुभयो त्यसपछि कथा लेख्न, निर्देशन गर्न, कान्छी लगायतका 3 पात्रहरूमा अभिनय गर्न धेरै कठिन हुने भयो, असहज हुने भयो। त्यसै गरी उहाँ भनेपछि हालको समयमा सुकुमाया पात्रको रूपमा भुन्टीमा देखिराख्नु भएको छैन। अब केही समयहरूमा सुकुमाया पात्रमा हामीले चाहिँ सुकुमाया पात्र हामीले चाहिँ भुन्टीमा देख्न सक्नेछौँ। दर्शकबिन, हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? यदि भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी यस्तै प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।